सो गाइस, स्वयम्भू चाहिँ यस्तो छ है, ठाउँ यति नै रहेछ घुम्नुपर्ने चाहिँ। हामी चाहिँ तल पनि जानु बाँकी छ। रुखमा पनि यहाँ कतिजना छ, दुईजना, दुईवटा मात्रै देखेको मैले त, दुइटै रहेछ, तिनवटा रहेछ, तिनवटा बाँदरहरू छ। जुम गरेर देखाएको है, हामीले सहरहरू चाहिँ यस्तो देखिन्छ, यस्तो छ है। हामी चाहिँ त्यो भएर मान्छेहरू पनि टन्नै छन् है। आउनु चाहिँ एकदम बबालै रहेछ यहाँ मान्छेहरू पनि यार। बाँदर ओहो हेर्नुहोस् त, बच्चा चाहिँ यहाँ रहेछ यार, बच्चा चाहिँ यहाँ रहेछ, माउ चाहिँ यहाँ रहेछ यार। ओहो छेकिहाल्यो नि बच्चा, कति सानो बच्चा हेर्नु त। हेरौँ गाइस, यहाँ चाहिँ कतिजना बसिरहेछन्। सो मैले हजुरहरूलाई जुम गरेर देखाउँछु ल। बाँदरहरू चाहिँ सुतेको। यो चाहिँ हामी दोस्रोमा आइसकेको छौँ है। यहाँ पनि धेरै छैन रहेछ है, त्यहाँ चाहिँ एक दुईवटा मात्रै मूर्ति रहेछ। मूर्ति चाहिँ यस्तो रहेछ होइन। अनि मान्छेहरू पनि टन्नै छन् प्रायः, तर सो मूर्तिहरू चाहिँ यस्तो छ है। मान्छेहरू पनि टन्नै छन्। हेर्नु त सिन पनि सही देखिँदैछ। बाँदरहरू यहाँ चाहिँ झाडी झाडीमा रहेछ, तर जुम गरेर मात्रै देखिन्छ। एक दुईवटा चाहिँ छ। कति ठाउँ घुम्नु पर्ने छ अझै थाहा छैन। यहाँ चाहिँ यो गेटमा झरिसकेको छ। यहाँ अर्को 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 हेर्नु त बाँदर आइरहेछ। ओहो हो हो, my God, बाँदर पनि यस्तो कस्तो कस्तो भन्थ्यो।
के गर्छन् हौ?
ल हेरौँ है गाइस, यस्तो छ ठाउँहरू चाहिँ होइन। बाँदरहरू पनि टन्नै छ यार। यहाँ चाहिँ चिया पनि रहेछ। ठाउँ चाहिँ यस्तै हो, ठाउँ चाहिँ यस्तै रहेछ। आमा झरिहाल्यो नि। हेरौँ त यहाँ बाँदरहरू देख्नु। ओहो हो, कति सानो सानो बच्चा, ठुलो दुईजना हेरौँ। सो गाइस, हामी चाहिँ सँगै पढ्ने साथीको आज भेट भएको छ है। स्वयम्भूमा गएको छन्, यस्तै छ नि। ल हेरौँ है गाइस, कसरी सुताइरहेछ नि होइन आमाले। लु गाइस, यहाँ चाहिँ अलिक भिडै रहेछ। यहाँ पनि लिफ्ट नै चढ्नु पर्ने रहेछ। कति चढ्ने हो, चढ्दा चढ्दा गलिसक्यो। ल गाइस, यहाँ चाहिँ हेरौँ, सूचना छ, कृपया शान्ति पोखरीमा सिक्का नफ्यालिदिनुहोस् अनुरोध गर्दछौँ, पोखरीको पानी सफा राख्न सहयोग गरौँ छ। पोखरीतिर पनि देखाइदिउँ न। पोखरी चाहिँ यस्तो छ है गाइस, सिक्का नफ्याल्नुहुन्छ पैसै पैसा चाहिँ के भन्नु। म चाहिँ यता साइडतिर पनि यहाँ भनेर सो राम्रो राम्रो छ है ठाउँहरू पनि। सो गाइस हेर्नु त यहाँ हाम्रो एउटा भ्लगर छ, छाती र यसरी म पनि देखाइदिउँ न।
हामीले चाहिँ पब्लिक रियाक्सनहरू लिइरहेको छौँ होइन। अब भाइले पनि टक्क पब्लिक रियाक्सनहरू लिन्छ।
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, भ्लगरै दाइ हुनुहुन्छ, कसैले चिन्नुहुन्छ?
अनि लभली भाइको भ्लगलाई सबले सपोर्ट गरिदिनु होला। अविनाश भ्लग फ्यामिली सबैजनाले।
हेरौँ है।
हामी स्वयम्भूमा आएको छौँ है। स्वयम्भूमा भाइ पनि आज दुई चारजना पटाउनलाई हिरो बनिरहेको छ आज। ल भाइ, तिमीले पनि रियाक्सनहरू यताउति यसो देखाऊ। लभली भ्लग आज तिमीले आज।
ओ my God, यो त भएन नि त यार। पनि एकचोटि दाइलाई खिचिदिउँ।
कति लजाएको हो?
कहाँ लगाउनु नि?
लाज लाग्छ क्या?
त्यस्तो किन बनाउनु भएको छ?
यहाँ हाम्रो दाइ हेर्नुहोस् है गाइस, कसैले चिन्नुहुन्छ उहाँलाई?
यस्तै हो मेरो साँच्चै,
के भन्नु
साँच्चीकै यस्तो हो क्या। मन परेन?
होइन होला।
त्यस्तो केही छैन।
कता जानुभयो दाइ? आज चाहिँ जाँदा जाँदा खुट्टै दुखिसक्यो यार, छैन हौ कहाँ पुग्छौँ थाहा छैन, थाहा नै छैन यार। सिन चाहिँ सही देखिँदो रहेछ है गाइस, सिन चाहिँ बबाल छ है। म चाहिँ अझै माथि जानुपर्ने अवस्थामा छ। कति हिँड्नु हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो यार।
आदरणीय आमा
यहाँ हाम्रो दाइलाई पनि देख्नु भएको थियो होला। ल हेरौँ है, हेरौँ, म चाहिँ यहाँ गाइस एकदम मान्छेहरूको चाप धेरै छ, भिड पनि धेरै छ, साह्रै भिड छ। मैले भर्खर हामी चाहिँ बौद्ध आइपुग्यौँ है माथि मेनमा। ल हेरौँ त। ओ my, यहाँदेखि चाहिँ धरहरा देखिन्छ अरे, यहीँ ट्राई गरौँ हेरौँ, धरहरा नै हेर्नु पर्छ। यस्तो रहेछ ठाउँ पनि यहाँ। यो चाहिँ आरती गर्नु रहेछ। कता तलबाट हेरौँ। ओहो यो रहेछ गाइस, यहाँदेखि चाहिँ यस्तो देख्ने धरहरा यहाँ देखिँदो रहेछ। यहाँ हाम्रो दाइ छ, एउटा दाइ। मोमो कति हो बाँदरहरू। यहाँ चाहिँ धरहरा देखिँदो रहेछ गाइस, मैले जुम गरेर देखाउँदा नि धरहरा चाहिँ यहाँ देखिँदो रहेछ है। यो चाहिँ धरहरा है गाइस, होइन अठ्याउनु। यो चाहिँ धरहरा यस्तो छ है बौद्ध चाहिँ। ठाउँहरू पनि एकदम छ, मान्छे त कति साह्रो यार गाइस, यो चाहिँ मान्छे धेरै छ यार। म पनि अब माथि गइसकेको छु होइन। सो मान्छेहरू पनि टन्नै छ यहाँ। ल है, यो चाहिँ फोटो खिच्ने ठाउँहरू पनि रहेछ है। के गर्नु, कता घुम्नु हो, कता घुम्नु हो। सो नागर पनि छ। ठाउँ चाहिँ यति छ, मान्छेहरू पनि धेरै छन् यहाँ। यो दाइसँग एउटा भिडियो बनाउनु पर्ने थियो यार, अघिदेखि देखेको फोटो मात्रै खिचिदिउँ न दाइको।
दादा पनि मासतिर आएछ त भ्लग बनाउनु।
हजुर
Lovely style.
दाइ, एकचोटि यता हेर्नु त दाइ। भयो, दाइसँग पनि फोटो खिचेँ है दाइ। अब एकचोटि म दाइसँग फोटो खिच्छु। यहाँ हाम्रो अविनाश दाइले चिन्नुहुन्छ होला नि गाइस, सबै टिकटकमा सर्च गर्नुहोस् थाहा पाइहाल्नुहुन्छ। म चाहिँ साइडमा छु दाइको।
So how's my look?
Why are you looking like that?
No. Today we are making content.
Content, okay.
Content is like this. We are capturing reaction of people.
Maybe she wanted to pop the stuff. I know it's a just fake one.
No, no, no. Look here, she is very beautiful.
Gombal.
What does that mean? Oh man.
Gombal. Lip service.
That means
Lip service.
Oh my God.
Why are you so cute?
Cute? No, I'm not cute. I'm old.
No, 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 you are not old.
So are you from Thailand? No?
No, I am not from Thailand.
No. Oh, so you're Nepal.
Yeah, I am from Nepal. Yeah, this is not my real.
You know?
So हेरौँ त यहाँ बाँदरहरू पनि टन्नै छ है। Oh my God, कति हो बाँदरहरू पनि यहाँ। ओहो, बच्चा पनि यहाँ, बच्चा पनि रहेछ यहाँ। सो गाइस हेरौँ है, ठाउँ चाहिँ यस्तो छ, आमा यो कहिले तरिसक्ने यार, कहिले हिँडिसक्नु। ओहो हो हो। लु म चाहिँ अब फाइनली तलसम्म ठाउँमा आइसकेँ है। सो गाइस, यहाँ चाहिँ हाम्रो बुढो बाँदर छ है। बुढो बाँदर सँगसँगै यहाँ उहाँको एकजना नानी छ, जुम्रा पनि हेरिरहेको, ध्यान दिएर हेर्नु त्यहाँ। ओहो, धेरै खाएर सुतेको हो कि के भयो? ओहो, मलाई पनि देखाउनु। हेरौँ हेरौँ, मजाले हेरौँ ध्यान दिएर। ओहो, सुतिरहेछ बाँदरहरू यहाँ धेरै छन् बाँदरहरू पनि। अनि यहाँ चाहिँ हाम्रो मूर्तिकै छेउमा आइदिरहेको छ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ। ओइ ओइ अब छेउमा गयो भने टोक्नु खोज्छ है। साथै यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ। अनि यता पनि छन्, यहाँ पनि छ यता मान्छे। यता चाहिँ दोकानहरू छ है, दोकानहरू छ। यहाँ चाहिँ लेख्नु छ, यहाँदेखि मेन रोड देखिन्छ। हामी चाहिँ माथिदेखि घुमिसकेको छौँ, घुमेर चाहिँ तल जाँदैछौँ है। दोकान यहाँ रहेछ। यो चाहिँ हामी दुईजना हुनुहुन्छ बुढीहरू होइन। अब बोल के हो यो? हेरौँ, यहाँ चाहिँ टन्नै रहेछ बाँदर कुकुरहरू चाहिँ। यहाँ दिदीले चाहिँ खाना दिनु हुँदैछ, खाइ पनि रहेको छ होइन। कति साह्रो सो अब हामी डराइरहेको छ यार खानाले। ओ त्यहाँ पनि माथि रहेछ है, मान्छेहरू पनि टन्नै छ है। अघि जस्तै मान्छे चाहिँ छैन, तर पनि छ। ठाउँ पनि यस्तो छ। ल फाइनल गाइस, हामी चाहिँ अब मेन रोड आइसकेको छौँ। अब हामी फेरि तल गएर चाहिँ एक साइडमा फेरि फोटो पनि खिच्ने। ल गाइस, यहाँ चाहिँ हाम्रो दिदीले बाँदरलाई सबै खानेकुरा दिएर चाहिँ जानुभएको छ। ल है, टन्नै छ बाँदर। ओहो हो ओहो, झगडा खतरा गरे, एउटा खानामा यता झगडा गरिरहेको छ। ओहो हेर्नुहोस् त, यहाँ तिनवटा कति तिनवटा आइटम रहेछ यहाँ चाहिँ। हामीले 150मा खाएको छौँ। मेवा छ, खरबुजा छ, अनारस छ है। यसलाई चाहिँ 150मा खाएको छौँ है। अनि यहाँ केही छ, ओहो काँक्रा पनि रहेछ है छ। फेरि आयो।
But if you make it correct, then I will give you for free.
ल दाइको त बेलुनै फुटेछ त, खै
Okay?
不 管怎么样就
हो कता गयो?
Are you ready?
免费给你。我没 听清 怎么 样他就给免费给你。
Translate गर्दै हुनुहुन्छ उताबाट है।
How to free?
Yeah, two, two, two.
How to two?
I will give two for free.
I buy two, you give me a free.
No, no, you don't have to pay. Okay?
Pardon?
You don't know English?
I want buy two.
ल हेरौँ है मजाले,
Okay, okay.
त्यस्तै गर्नु।
Which country are you at now?
हजुर
Now, now, now. Where are you now?
Nepal, Nepal, Nepal.
Okay, right answer है त। उहाँलाई चाहिँ अब मैले बेलुन दुइटा चाहिँ सानो बाबुहरू एकदमै क्युटी पाइरहेको छन्। You can choose.
ल हेरौँ है,
Okay, you can pick.
एउटा क्वेसनको एन्सर भन्दाखेरि चाहिँ दुईवटा बेलुन है। मलाई त आउँदैन, के जानु।
No, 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 no.
答题我有奖。Thank you.
Guys ठाउँ चाहिँ यस्तो छ यहाँभित्र है। यहाँ चाहिँ पैसा पनि भेटी चलाउँदै रहेछन् है। अनि पखाने सो गाइस, मैले चाहिँ यहाँ म भेटी चलाउँछु है। यहाँ चाहिँ भेटी पनि चढाउँदा मिल्ने रहेछ है। सो मैले चाहिँ दसैँमा भेटी चढाइदिएको छु। अरे कताबाट हाल्ने हो यो? यो कहाँबाट ल्याउने हो? सो गाइस, मैले भेटी चलाउने ठाउँै थाहा भएन।
हो, भिडियो बनाउनु साँच्ची हो।
ल भेटी चाहिँ कहाँबाट चलाउने हो? भेटी चलाउने ठाउँै भेटिनँ त गाइस। ए यहाँ रहेछ तेल।
ठुलो जति रहेछ तर अनि मैले देखिनँ है, होइन। एकदम तपाईँले चट्टै बसिराख्नु भयो। यस्तो छ यहाँ प्राचीन कालको मूर्तिहरू पनि यता रहेछ है। सो यस्तो रहेछ नि यहाँ चाहिँ। गाइस हेरौँ है, यहाँ चाहिँ यस्तो छ स्वयम्भू चाहिँ, हेरौँ है यहाँ। ल गाइस, मान्छेहरू पनि धेरै छन् यहाँ चाहिँ, टन्नै छ है मान्छेहरू पनि। Let's go. यहाँ पनि एउटा ठुलो घन्टी छ। हामी चाहिँ माथिबाट घुमेर आएको, अब घाम डुबिसक्यो है, तर भने यस्तै छ। गाइस यस्तो छ नि है, मूर्ति चाहिँ तिनवटा चाहिँ ठुलो छ है। हेरौँ, आमा ठाउँहरू यस्तो छ। यो चाहिँ साइडको भयो होइन, चाहिँ साइडमा छ एउटा हेरौँ। आमा खतरा उचाल रहेछ। यहाँ चाहिँ हात्ती रहेछ नै। ओहो हो हो, ठाउँहरू हेर्नु। ओहो हो हो, मूर्ति चाहिँ यस्तो छ, दामी छ है। अगाडिबाट चाहिँ बौद्धहरूमै यस्तो है, गौतम बुद्धको मूर्ति तिनवटा छ है। ओ my God, यहाँ त नाच्नु हुँदै रहेछ है। यस्तो छ है स्वयम्भू चाहिँ, यस्तो छ है स्वयम्भू गाइस।